भगवानलाई मैले त्यही नै पुकारा गरेँ। अब भगवान छस् भने कहाँ छस्, अब म त सिद्धिएँ, अब मेरो छैन। चतुर्बाहु नारायणले त्यो दर्शन दिनुभयो। एक झलकको दर्शनले मैले जीवनमा फेरि खुट्टा टेकेर हिँड्दैछु।
भनेपछि त्यो दर्शन पाउनुभन्दा अगाडि चाहिँ तपाईँले के आफ्नो शरीर नै छोड्न लाग्नु भएको थियो कि कस्तो थियो?
पुरुषार्थले त्यसलाई बसमा गराएर चाहिँ पाउँछु भन्ने भनियो भने त्यो फेरि अप्राप्य हो। त्यो पुरुषार्थले त्यसरी पाउँदैन।
किनभने पुरुषार्थले प्राप्त गर्ने भए त सबैले पढेका छन्, सबै विद्वान छन्, सबैले शास्त्र जानेका छन्, तर सबैले यो परम आनन्द त प्राप्त गरेका छैनन्।
हो छैनन्। आफ्नो प्रारब्ध कर्मको जो समय छ, त्यो भोग छ, त्यो समय पर्खिनु पनि उसलाई गाह्रो लाग्छ।
ए, आफ्नो शरीर छोड्ने समय।
त्यो
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। स्वामीज्यूसँग हजुरले पनि अब धेरै सङ्गत पाउनुभयो, उहाँले पनि यो परम आनन्दको बारेमा, यो भगवत आनन्द, परम आनन्द प्राप्तिका विषयमा केही प्रसङ्गहरू उहाँसँगै बस्दा हजुरले पाउनुभएको अनुभूतिहरू त्यो पनि बताइदिनुहोस् न गुरुदेव। आज चाहिँ हामी आनन्दकै विषयमा छौँ, अरूभन्दा पनि यो परम आनन्दको विषयमा।
स्वामीजीलाई आफ्नो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृतिको ज्यादा चिन्ता थियो। उहाँ त्यो आनन्द स्वरूप त हो। ओहो, जब उहाँ अध्ययन गर्न लाग्नुहुन्थ्यो सबै कुरा भुल्नुहुन्थ्यो। उहाँलाई बाहिरी वरिपरिको वातावरणको ज्ञान हुँदैन थियो। अध्ययनमा डुब्न थालेपछि अनि अलि चर्को बोलीले बोल्यो भने पनि झसङ्ग झसङ्ग तर्सिनुहुन्थ्यो। उहाँको त्यो एकाग्रता त्यस्तो थियो। त्यो जब बुद्धि शुद्ध हुन्छ त्यसलाई राजयोगमा अथवा पातञ्जल योग दर्शनमा असम्प्रज्ञात समाधिको अवस्था भनेर भन्छन्। त्यसबेला हाम्रो बुद्धिको पराकाष्ठको विकास हुन्छ। त्यही बुद्धिको पराकाष्ठ विकासको बलले नै उहाँले 30 वर्षको समयदेखि अध्ययन गरेर त्यस्तो विद्याको क्षेत्रमा सफलता प्राप्त गर्नुभएको हो। अनि उहाँले त्यो आनन्दमै डुबेर, त्यो परम आनन्दमै आनन्दकै अनुभव गरेर, मतलब त्यसैमा लीन भएर, मतलब ध्यान भजन चिन्तनमै बसेर पनि जीवन बिताउने विचार पनि गर्नुभएको रहेछ। तर परिस्थितिहरू त्यस्तै हो, अब परिस्थिति पनि मिलेन। दोस्रो कुरो, त्यो आनन्दमा डुबिरहनु भन्दा समाज र राष्ट्रको लागि केही गर्नुपर्छ। समाज र राष्ट्रलाई अहिलेको परिस्थितिमा धेरै गर्नु छ समाज र राष्ट्रको लागि भनेर उहाँ अहोरात्र त्यसैमा दौडिरहनुभयो। अनि अन्तिम समयसम्म पनि त्यही कुरामा दौडिनुभयो। अझै पनि उहाँको चिन्तन त्यही छ। अब मैले पहिले पनि भनेको थिएँ, उहाँ 2072 सालमा ब्रह्मलीन हुनुभयो। 2072 सालमा ब्रह्मलीन हुनुभयो। त्यसपछि 2 वर्षपछि 76 सालमा पनि एकचोटि दिनको 12 बजे आउनुभयो। यही उसमा त्यो सोफा यहीँ थियो, उहाँको त्यो फोटो त्यही हो।
हामीले धूपबत्ती गर्दै बिहान बेलुकी धूपबत्ती गर्दै बसेको। अनि उहाँ दिनको 12 बजे आएर चाहिँ फेरि त्यही कुरो दोहोऱ्याउनु भएको छ, म अब फेरि सम्राट भएर आउँदैछु भनेर भन्नुभएको छ। उहाँलाई जहिले पनि चिन्ता के आफ्नो धर्म संस्कृति आफ्नो राष्ट्रै छ। आफ्नो धर्म संस्कृति र आफ्नो राष्ट्र बच्यो भने नै हाम्रो सबै कुरो बच्छ। त्यसैले उहाँ त्यो आनन्दमा रम्नुहुन्थ्यो, त्यो थियो। साथै त्यो प्रवाहलाई समस्त जनताहरूमा प्रवाहित गरेर फेरि हाम्रो प्राचीन गौरवमय देशको निर्माण गर्नुपर्छ भनेर उहाँको त अखण्ड त्यो काम नै त्यही छ उहाँको। अब आउनुहुन्छ, कहाँ आउनुहुन्छ, कहिले आउनुहुन्छ, मैले त्यो बेला लेख भन्नुहुन्थ्यो, मैले मूर्खताले अनि लेखिनँ, सरासर लेख्नुपर्ने कुरो हो, के के भन्नुहुन्थ्यो, तैपनि होला काहीँ अझै। अनि उहाँमा त्यो छ, भगवान पनि अब त्यो आनन्द दिनुको लागि सबैमा त्यो आनन्द प्रवाहित गरेर एउटा समुन्नत अत्यन्त सभ्य समाज बनेर चाहिँ समस्त मानवले आफ्नो कल्याण गरून्, परम आनन्दको साथमा उन्नतिको चरम उत्कर्षमा पुगुन्, यही धारणा हुन्छ सन्तहरूको, परमात्माको। तर यो संसार यस्तै चलिरहन्छ। अनि जब जब स्वार्थीहरूले सबै कुरो आफ्नो मर्यादा नियम कानुन सबै तोडेर चाहिँ दुनियाँलाई लुट्न थाल्छन्, दुनियाँमा अन्य अत्याचार गर्दै जान्छन्, त्यो बेलामा फेरि नीतिको शासन, नीतिको व्यवस्था सबै ल्याउने परमात्माकै भक्तहरू हुन्, परमात्मै हुन्। अनि त्यसैबाट फेरि त्यो रस प्रवाह भएर यो जीवन आनन्दमय जीवन भएर फेरि प्रवाहित हुन्छ, सुचारू रूपमा जीवन चल्छ। धर्म, अर्थ, काम, मोक्ष सबै मानवले प्राप्त गर्न सक्छन्। अनि त्यही प्रक्रिया हाम्रो पूर्वीय दर्शनले भन्छ, हाम्रो पूर्वीय ज्ञानले त्यही भन्छ। त्यही प्रवाहबाट फेरि समाज निर्माण हुन्छ, उन्नति, प्रगति र विकासको चरम बिन्दुमा पुग्छ। तर उत्थान भएपछि पतन पनि हुन्छ। यो संसारै यस्तै छ, यस्तै चलिरहन्छ।
भनेपछि स्वामीज्यूले चाहिँ त्यो आफूले पाएको परमानन्द अरूले पनि पाउन् भन्ने एउटा निस्वार्थ रूपमा कार्य गर्दै अघि बढ्नुभयो नि त।
त्यो पनि हो। अब त्यो आफै मात्रै त्यो परम आनन्दमा डुबेर बस्ने, आफै मात्रै त्यो भक्ति गरेर बस्नु उहाँको लागि त्यो भएन। उहाँको समस्त मानवको लागि अथवा राष्ट्रको लागि चाहिँ गर्नुपर्छ भन्ने धारणाबाट, भावनाबाट प्रेरित भएर चाहिँ उहाँले त्यो काम गर्नुहुन्थ्यो।
जसरी गुरुदेव अब यही आनन्दको विषयमा हजुरको पनि आफ्नो व्यक्तिगत यो जुन आनन्दमा रमेर कार्य गरिरहनु भएको छ, आनन्दको झिल्को, आनन्दको अनुभूति हजुरले पनि पाउनुभयो, अलिकति कुन मोडमा कसरी त्यो दिव्य अनुभूति प्राप्त गर्नुभयो त्यो पनि संक्षिप्त रूपमा अलिकति बताइदिनुहोस् न।
अब जीवन कहाँ पाइन्छ, कोसँग जोडिन्छ, यो कसैले सोचेको हुँदैन, जानेको हुँदैन, बुझेको हुँदैन। तर हरेक व्यक्तिको आफ्नै भाव, आफ्नै सोचाइहरू हुन्छन्। मलाई सानैदेखि नै एउटा जिज्ञासा थियो, जीवनको वास्तविकता के होला, जीवनको सही बाटो भनेको के होला।
मलाई जिज्ञासा जब मेरो सानोमा चेतना खुल्यो त्यो बेला नै मेरो त्यस्तो एउटा भावना चाहिँ थियो। अनि मलाई लाग्थ्यो म उत्कृष्ट जीवन जिउँछु, जीवनको सबैभन्दा उत्तम बाटो के हो, म त्यही बाटोमा हिँड्छु भन्ने भावना त मेरो थियो। तर त्यो भावना कस्तो भनेर अनि मलाई ज्ञान भएन। अब एउटा पिछडिएको समाज भनौँ, दुर्व्यसनमा डुबेको समाजमा जन्मेको हुनाले त्यो समाजभित्र मैले पाइन रहेछु। नपाइसकेपछि मलाई भित्रबाट एउटा अन्धकार त महसुस हुन्थ्यो। अन्धकार महसुस भएपछि अब बाटो नपाएपछि त अनि उकुस मुकुस भएरै बस्नु पर्यो। अनि रात दिन त्यस्तै समाजका घरका हरेक कुराहरूले पिल्सिँदै पोलिँदै पिल्सिँदै अनि जिन्दगीको बाटो अगाडि बढाइयो। तैपनि मलाई त्यो सानो अवस्थामा दुईटा भाव छर्लङ्ग आउँथ्यो, मलाई अझै याद छ त्यो। भौतिक फाइदाहरू अथवा स्वार्थ र आफ्नो कर्तव्यको अवसरमा अब कुन चाहिँ रोज्ने भन्ने कुरा अथवा भनौँ मान्छेको मनमा स्वार्थी भावना र निस्वार्थ भाव दुईटै आउँछन्। अनि त्यो मेरो कुनै कुनै परिस्थितिहरूमा त्यो दुईटा भाव आउँदाखेरि मलाई कस्तो जिज्ञासा लाग्थ्यो, आखिरी मेरो मनमा यो दुईटा भावना कहाँबाट आउँछ? त्यस्तो ऊ चाहिँ चिन्तन अथवा मेरो सोचाइ चाहिँ त्यस बेला पनि आउँथ्यो। आजभोलि मैले सोच्दाखेरि त्यस्तो बेलामा मैले आफ्नो कर्तव्यको बोध गराउने एउटा सक्षम मार्गदर्शक पाएको भए जीवनमा मैले राम्रो बाटो पक्रिन सक्ने थिएछु भन्ने मलाई आजभोलि लाग्छ। त त्यो नपाउँदाखेरि अनि त्यो अँधेरोमै पिल्सिँदै पिल्सिँदै हिँडियो अनि जीवनमा धेरै तनावहरू आए। तैपनि सत्य पालना गर्नुपर्छ, सत्य नै ठुलो हो भन्ने एउटा धारणा चाहिँ मेरो मनमा अटल थियो। अनि सानोतिनो स्वार्थको लागि झुट बोलिहाल्ने त्यस्तै केही गर्ने मेरो त्यो मनमा आउँदैन थियो। यद्यपि त्यस्तो व्यावहारिक उल्झनहरूबाट ममा एकदम ठुलो तनाव पनि सिर्जना भयो। त्यही तनावले गर्दाखेरि म धेरै पीडित भएर पनि बसेँ, हिँडेँ। अनि त्यस्तै गर्दै गर्दै जाँदाखेरि अनि जीवनका ऊर्जाहरू सबै त्यसरी उ भएपछि अल्झिएपछि सबै आफ्नो जीवनको ऊर्जाहरू हराउँछ है। त्यो कुरो मैले प्रत्यक्ष अनुभव गरेको छु। अनि दुनियाँमा त्यस्तै त्यस्ता स्वार्थी स्वार्थीको बिचमा परेपछि यो गरौँ पनि हुँदैन, त्यो गरौँ पनि हुँदैन, अनि ठुलो समस्या पर्छ। अनि समस्या परेपछि त्यो समस्यामा आगोको भुङ्ग्रोमा पिल्सिए भन्दा ठुलो ठुलो कष्टले जिउनु पर्छ। त्यस्तो हुँदै हुँदै हिँड्दै जाँदाखेरि ती विघ्न बाधाहरूलाई जीवनमा पार गर्नु नसकेर निराश भएको बेलामा चाहिँ अनि भगवानलाई मैले त्यही नै पुकारा गरेँ, अब भगवान छस् भने कहाँ छस्, अब म त सिद्धिएँ, अब मेरो छैन भनेर मैले मेरो त्यो मनमा त्यसरी हरेस खाएको बेलामा चाहिँ परमात्माले कृपा गरेर मलाई दर्शन दिनुभएको हो। एक झलकको दर्शनले मलाई सञ्जीवनीको बुटी नै दिनुभयो जस्तो लाग्छ। त्यहाँदेखि सबै समस्याहरूसँग जुट्ने सामर्थ्य लिएर, सामर्थ्य पाएर फेरि नयाँ जीवन जिउँदैछु। र आजभोलि म आनन्दले, बाहिरी कुराहरूले मलाई त्यति उ गर्दैन, छुँदैन, सताउँदैन। तर भगवानको कृपा, परमात्माको कृपा अथवा भक्ति भन्ने कुरोको रस चाहिँ मलाई चस्का चाहिँ त्यसरी लाग्यो। र जे भए पनि मैले सोचेर हुने, मैले गरेर हुने भए त परमात्माले मलाई त्यो पावर दिइहाल्नुहुन्छ, म गरौँला। पहाडै समाउने भए पनि अब सामर्थ्य उहाँकै हो, दिनुभएको छ भने समाउला, हो होइन भने अब मेरो सामर्थ्य छैन भने सबै गर्ने भन्ने त उहाँ नै हो, उहाँकै हातमा छ सबै, अब मैले किन टाउको दुखाउने। तर त्यसको मतलब म निकम्मा भएर बस्नु त भने होइन। मेरो आफ्नो हात, खुट्टा, आँखा, दिमाग सबै अनि दिएर पठाउनु भएको छ, यसलाई त मैले सदुपयोग गर्नुपर्छ। जे परिस्थिति आउँछ त्यो गर्दै जाने मेरो कर्तव्य हो। अब ठुलो गराउनु भएको छ भने ठुलै गरौँला, सानोमै सीमित राख्नुहुन्छ भने सानोमै सीमित भएर बसौँला भनेर अनि त्यो भित्रदेखि मेरो त्यो भाव एकदम उ छ, मलाई त तलमाथि छैन। त्यसैले म आनन्दले परिस्थिति जस्तो पर्छ त्यस्तो परिस्थितिमा पनि म रमाएर बस्ने एउटा आनन्द मलाई दिनुभएको छ उहाँ, त्यो भगवानको कृपा छ। त्यसैले त्यो पाएर यसरी म बस्दैछु।
कति वर्ष अगाडिको घटना हो यो
अब घटना
अनुभूति?
अनुभूति त 62 63 भनेपछि 60-65 सालतिरको होला त्यो अनुभवहरू। अनि त्योभन्दा पहिले त्यस्तै गर्दाखेरि कुनै बेला राम्रै परिस्थितिहरू पनि भयो, कुनै बेला त्यस्तै तनावपूर्ण परिस्थितिहरू पनि आए। उतार चढावमा पनि अनि जिउँदै आइयो। अनि त्यस्तो अवस्थामा मैले काशीमा स्वामी विष्णुपुरी महाराजजीको परमार्थ साधक सङ्घमा चाहिँ घुम्दै बस्नु त्यहाँ पुग्ने मौका मिल्यो। अनि त्यो आश्रममा बस्दाखेरि अनि परमात्माले मलाई त्यसरी दर्शन दिनुभयो। चतुर्बाहु नारायणले त्यो दर्शन दिनुभयो। एक झलकको दर्शनले मैले जीवनमा फेरि खुट्टा टेकेर हिँड्दैछु।
भनेपछि त्यो दर्शन पाउनुभन्दा अगाडि चाहिँ तपाईँले के आफ्नो शरीर नै छोड्न लाग्नु भएको थियो कि कस्तो थियो? अलिकति त्यसलाई संक्षेपमा भन्दाखेरि।
शरीर छोड्ने त होइन, अब तनावै तनाव त्यस्तो सबै अब हुँदाखेरि बाटो अगाडि पैलाउन नसक्ने जस्तो मैले महसुस गरेँ, अनुभव गरेँ। अनि अब मैले यी समस्याहरूबाट पार गर्नु चाहिँ सक्दिनँ, यो मेरो बसको कुरो भएन भन्ने चाहिँ मलाई भित्रबाट महसुस भएको थियो।
दर्शन चाहिँ हजुरले सपनामा कि ध्यान अवस्थामा कि?
यो दर्शनको अवस्था अलि बेग्लै हुँदो रहेछ। यद्यपि कतिले त्यसलाई सपनै पनि मान्ने गरेका छन्, तर स्वप्न पनि होइन। स्वप्न भनेको स्वप्नै हो। जाग्रतमा हाम्रा पञ्च ज्ञानेन्द्रियहरू, जस्तो अहिले म बोली पनि रहेको छु, हात पनि यो मैले हातमा यो धुप पनि बनाइरहेको छु, बोली पनि रहेको छु, मेरो मन पनि चलिरहेको छ, यो पञ्च ज्ञानेन्द्रिय सबै सक्रिय छन्। यो जाग्रत अवस्था भयो।
जहाँ पञ्च ज्ञानेन्द्रिय चाहिँ ऊ हुँदैनन्, कर्मेन्द्रिय ज्ञानेन्द्रियहरू सक्रिय हुँदैनन्, तर मन सक्रिय हुन्छ। मनले संसार सिर्जना गर्छ, मनै सबै भएर त्यो सपनामा सबै मनले नै गर्छ भन्छन्। त्यो स्वप्न भयो। त जागृत, स्वप्न, सुषुप्ति यी तीन अवस्था मानवमा हुन्छन्। जाग्रतबाट स्वप्न सुषुप्तिमा गइन्छ हामी। निन्द्रा आयो भने हामीलाई सबै अभाव, सबै कुरो हराएर जान्छ, गहिरो निद्रामा पुग्छौँ, त्यसलाई सुषुप्ति भन्छ। त्यो सुषुप्ति अवस्थामा पुगिएन भने अनि स्वप्नमा पुगिन्छ, सपनामा पुगिन्छ, सपना देखिन्छ। सपनामा मनले संसारको सिर्जना गर्छ, अर्कै संसार हुन्छ। मन त्यति हाम्रो समर्थ छ। त यी तीन अवस्था भए। तर यी तीन अवस्थामा त्यो परमात्मासँग त्यसरी दर्शन गर्नु भनेको चाहिँ स्वप्न होइन। जाग्रतबाट स्वप्न अथवा सुषुप्तिमा जाने जो प्रक्रिया हुन्छ त्यो बीचमा खाली ठाउँ छ। हो, त्यो बीचको एउटा त्यो जोर्नी भनौँ, जोर्ती हो, त्यो जोर्ती चाहिँ आत्मस्वरूप भन्छ फेरि। हो, त्यो जोर्ती आत्मस्वरूप हो। त्यो जोर्तीको अवस्थाबाट चाहिँ सर्लक्कै परमात्मासँग कनेक्सन हुन्छ, सम्बन्ध हुन्छ। त्यो भयो भने त्यस बेला देखिने हो, उसको कृपा, परमात्माको कृपा भयो भने। त्यो स्वप्न पनि होइन, जाग्रत पनि होइन, सुषुप्ति पनि होइन, त्यो बीचको जो
अन्तराल
अन्तराल छ, हो अन्तराल नै भनौँ, हो, त्यसबाट त्यो सम्बन्ध हुन पुग्छ। त्यो त्यस्तो हुन्छ।
भनेपछि पुरुषार्थले हुने कुरो होइन रहेछ यो।
परमात्माको कृपाले भयो भने त्यो परमात्माको कृपामा भयो। कसैले पुरुषार्थले पनि अथवा आफ्नो हर कर्महरूलाई चाहिँ परमात्माको आराधना स्वरूप उ गरेर पनि त्यो पुरुषार्थले पनि कतिले त्यो पाउने गर्छन्। तर पुरुषार्थैले मात्रै चाहिँ फेरि पाउने कुरो होइन।
त्यो
पुरुषार्थभन्दा त्यो धेरै ऊ छ, पावरदार छ, धेरै टाढा छ।
प्राप्त गर्छु भनेर पुरुषार्थ गर्दा त यो पनि एक किसिमको अहमता जस्तो देखियो नि त होइन गुरुदेव?
हो हो हो, त्यसबाट पनि प्राप्त हुँदैन भन्छन्। तर पुरुषार्थले प्राप्त हुँदैन भनेर अनि निकममा बस्नेले पनि फेरि पाउँदैन। यसभित्रको त्यो रहस्य गर्नुपर्छ, तर पुरुषार्थले मात्रै पाइन्छ भन्ने कुरो चाहिँ पुरुषार्थ ठुलो हो र त्यो पुरुषार्थले त्यसलाई वशमा गराएर चाहिँ पाउँछु भन्ने भनियो भने त्यो फेरि अप्राप्य हो।
रहस्य।
त्यो पुरुषार्थले त्यसरी पाउँदैन।
किनभने पुरुषार्थले प्राप्त गर्ने भए त सबैले पढेका छन्, सबै विद्वान छन्, सबैले शास्त्र जानेका छन्, तर सबैले यो परम आनन्द त प्राप्त गरेका छैनन्।
हो हो, छैनन्। हो हो, त्यही हो।
अब जसरी अब हजुरकै अनुभूति त्यो परम आनन्दको एउटा परमानन्द आनन्द भनौँ न, भनेपछि यो भगवत आनन्द प्राप्त गरिसकेपछि यी बाहिरी चिजहरू, यी दुःख क्लेशहरू, यी बाहिरी भौतिक प्रपञ्चहरू हेर्दा कस्तो लाग्छ यसलाई?
हजुर, अब यो पनि अवस्था अनुसार हुन्छ, अवस्था अनुसार हुन्छ। अब पराकाष्ठैमा पुगिसक्दाखेरि चाहिँ बाहिरी सबै कुराहरू दुःख स्वरूप नै प्रतीत हुन्छन्। त्यो चाहिँ उच्च अवस्थामा हो। हामीले संसारमा आएर जो विषय सुखहरूमा हामी भुल्छौँ त्यसको परिणाम ताप संस्कार गुणवृत्ति विरोधाच्च सर्व विवेकिनः, यो पातञ्जल योग दर्शनमा एउटा सूत्र छ। जब उन्नत अवस्थामा पुगिसक्दाखेरि चाहिँ अनि बाहिरी यो कुराहरूको चाहिँ सबै सम्बन्ध, स्पर्श भनौँ, सम्बन्ध भनौँ, त्यो नै दुःखदायी हुन्छ, दुःख लाग्छ।
एकदम दुःखदायी हुन्छ। तर हामी सुरुका रसिक हौँ, परमात्मा छ, सबैभन्दा श्रेष्ठ आनन्द चाहिँ परमात्माको भक्तिमा छ भन्ने कुरो हामीलाई विश्वास भयो। तर यी संसारका सबै चिजहरू हामीलाई दुःखदायी छन् भन्ने कुरो अहिलेसम्म हामीलाई अनुभव भएको छैन। यी संसारका चिजहरूबाट पनि आउने आनन्दमा पनि हामी के छौँ भन्दाखेरि यसको पनि हामीलाई आवश्यकता छ, हैन? यसबाट पनि हामीलाई जो आनन्द हुन्छ त्यो आनन्दको साथमा त्यो भक्तिको आनन्द, परमात्माको सँगको आनन्दको दुवै बराबर बराबर उ गर्दै हामीले समन्वय गर्दै दुइटैको आवश्यकतालाई उ गर्दै हामी अगाडि बढ्ने अवस्थामा छौँ। त्यसैले अहिले यी कुराहरू पनि हामीलाई आवश्यक छ, छोडिहाल्ने अवस्थामा छैनौँ। त त्यसैले यो कुराको पनि आवश्यक छ। तर पाउनुपर्छ, यस्तो हुनुपर्छ भन्ने धारणा भावना चाहिँ हुँदैन।
भए पनि ठिक छ, नहुँदा पनि ठिक छ।
हो, हुँदा पनि ठिकै छ, नहुँदा पनि ठिकै छ।
सन्तोषम परमम सुखम, होइन गुरुदेव?
हो। अनि अहिलेसम्म हामीलाई प्रियजन र अप्रियजनहरूमा के छ भन्दाखेरि समरूपता छैन। प्रियजनहरूसँगको अथवा सहृदय व्यक्तिहरूसँग सत्सङ्ग सम्बन्ध मिठै लाग्दैछ, हैन? अनि यस्ता यस्ता त्यो ऊहरू यस्ता कुराहरूबाट पनि जब हामीलाई वैराग उत्पन्न हुन्छ अनि त्यो एक रस त्यो आत्मानन्दमा हामी जब बहन थाल्छौँ त्यसपछि चाहिँ यो बाहिरी सम्पर्कहरू, बाहिरी ऊहरू हामीले आँखा खोलेर हेर्दाखेरि पनि सुन्दर फुलको बगैँचाहरू देख्दा पनि हामीलाई जब त्यसले पनि हामीलाई घोच्न थाल्छ भने त्यो परम वैराग्य हो। त्यसपछि चाहिँ अनि ऊ त्यो परम वैराग्यमा लीन भइसकेपछि चाहिँ परमात्मासँग एकाकार भएर अनि उसमा परमात्मामा लीन हुन्छ।
जस्तो गुरुदेव हजुरले जुन भन्नुभयो नि परम बगैँचा, एउटा सुन्दर बगैँचा त उही परमात्माको सृष्टि होइन र भनेपछि त्यसमा किन वैराग्य हुनु पर्यो र?
मतलब भनाइको मतलब वैराग्य मतलब सुन्दर बगैँचा, एउटा फुलको सुन्दर बगैँचा छ, मनोरम बगैँचा छ, मनोमोहक छ, तर त्यो हाम्रो चक्षु इन्द्रियसँग त्यो फुलको के छ, फुल विषय भयो। चक्षु इन्द्रिय हाम्रो के भयो, ज्ञानेन्द्रिय भयो। त्योसँग संसर्ग भएर त्यसबाट उत्पन्न भएको विषय सुख भयो, त्यो विषय भयो, त्यो आनन्द त्यहाँबाट प्राप्त हुन्छ। तर त्यो आत्मानन्दमा लीन हुँदै जाँदाखेरि चाहिँ हाम्रो ज्ञानेन्द्रिय र विषयको संयोगबाट जो सुख उत्पन्न हुन्छ ती सुखहरू चाहिँ सुख स्वरूपमा हुँदैनन्। अनि आँखा पनि त्यो, अनि सङ्गीत, भगवानको भक्ति सबै त्यो पनि के हो भन्दाखेरि एउटा विषय हो नि।
त्यो पनि विषय हो
हाम्रो श्रवण इन्द्रियले सुनेपछि अनि त्यो आनन्द आउँछ।
एकदम।
दिव्य वीणा वादन, अलौकिक वीणा वादन अनि सुन्दाखेरि अनि कस्तो आनन्द आउँछ। तर त्यो पनि विषय सुखै भयो। तर त्यस्तो सुखहरूबाट पनि उसलाई के हुन्छ, वैराग भइसकेपछि अनि ऊ परम त्यो आत्मानन्दमा लीन भएर जाने हुन्छ। त्यो बेलामा उसले आफ्नो प्रारब्ध कर्मको जो समय छ, त्यो भोग छ, त्यो समय पर्खिनु पनि उसलाई गाह्रो लाग्छ।
ए आफ्नो शरीर छोड्ने समय।
त्यो पर्खिनु पनि गाह्रो लाग्छ। त्यो आनन्द त्यति गहन छ, त्यो आनन्दमा यति छिटो डुब्ने उसलाई इच्छा हुन्छ कि त्यो सबै कुरो छोडेर उसमा लीन भइहाल्ने उसको चाहना हुन्छ। त्यसलाई पर वैराग्य भन्छन्। त्यो वैराग्य आउँछ, सबै विषय सुखबाट उसलाई के हुन्छ, पुरा मुक्त भएर त्यो आनन्दमा लीन हुने उसको भाव आउँछ। त्यति आनन्द छ त्यो परमात्माको त्यो स्वरूप, त्यति आनन्द छ। अज्ञानले गर्दाखेरि हामी यताको आनन्दमा भुलेर त्यो ज्ञानको, त्यो आनन्दको अनुभव नभएर हामीलाई त्यो भएको हो। जब त्यसरी हुन्छ अनि त्यो योगी, त्यो साधु, त्यो भक्त छिटोभन्दा छिटो परमात्मामा लीन हुन नै उसको इच्छा हुन्छ। त्यो इच्छा भइसकेपछि उसको अरू जन्महरू हुँदैन। किन हुँदैन भन्दाखेरि अरू जन्म भनेको भोग गर्नुको लागि त हो जन्म।
एकदम
त्यो भोग गर्ने कुनै चिजको कुनै विषयको भोग गर्ने इच्छै हुँदैन भने जन्म सिद्धिको हो।
मनै छैन उसको।
त्यो सिद्धिसकेपछि, मन सिद्धिसकेपछि बस ऊ परम आनन्दमा लीन भयो, मुक्त भएर गयो। यो अनेक थरी छन्, त्यसमा पनि अब भक्ति गर्दै त्यो भक्तिको परम आनन्दको अनुभव गरेर फेरि सारा संसारलाई चिरञ्जीवी भएर हेर्न चाहनेहरूको पनि एक ऊ छ, जस्तो काकभुसुण्डीहरू।
छ हो, काकभूषणीको प्रसङ्ग।
काकभुसुण्डीले अनि कल्प कल्पान्तसम्म चाहिँ सबै त्यो उहरू सृष्टिहरू हेरेको कति महत्त्वपूर्ण त्यो ऊ छ। कुनै समयमा यो पृथ्वी मैले निर्जन जङ्गलै जङ्गल देखेँ भनेर भन्नुभएको छ। मतलब यो यति धेरै व्यापक छ, यति धेरै ऊ छ, अब त्यो यस्तै हो भनेर भन्न सकिँदैन। जब भक्तिको रस आउँछ त्यो हरेक लाइनमा त्यो हाम्रो विवेकले चाहिँ त्यो हेर्छ कि
विवेक, सबभन्दा ठुलो विवेक।
त्यो विवेकले अनि त्यो कुन मान्छेलाई कस्तो हुँदो रहेछ, कस्तो अवस्थामा कस्तो हुँदो रहेछ, बस श्रोतुम हरति पापानी भन्छ नि। त्यो सुनेपछि के हुन्छ, सुनेरै पनि मान्छेलाई अनि आफ्नो दुःखहरूको नाश हुन्छ। पाप भनेको दुःख हो।
एकदम
त्यो जब त्यो सुनेरै पनि उसलाई आनन्दित हुन्छ, उसलाई परम आनन्दको अनुभूति हुन्छ भने अनि श्रोतुम हरति पापानी, सुनेर चाहिँ आफ्नो मनका व्यथा पीडाहरू नाश हुन्छ, होइन? गजब छ।
एकदम दिव्य, किनभने प्रत्यक्ष रूपमा एउटा ईश्वरले माध्यम बनाइदिनु भयो। हजुरसँग यो आनन्दको अनुभूति एउटा आदान प्रदान हुन पायो र एउटा स्वार्थ पनि लिए, यसलाई क्यामेरामा कैद गरेर कोही दिव्यपुरीका कोही इच्छुक मुमुक्षु जिज्ञासु दर्शकहरूले पनि त्यो स्वाद पाउन् भन्ने एउटा स्वार्थ आयो, यो पनि अरूलाई बाँड्न पाइयो गुरुदेवसँग यो आनन्ददायक सत्सङ्ग। यो आज ईश्वरको कृपा, हजुरलाई फोन पनि नगरिकन 81 रूपमा आयो, यो तिनवटा सत्सङ्ग पाइयो, किनभने यो दुईवटा भाग यो र अघिल्लो धुपको अङ्क गरेर तिनवटा अङ्क हजुरसँग लिन पाइयो। यो ईश्वरसँग धेरै धन्यवाद दिन्छु।
हजुर
गुरुदेवको पनि यो समय लिए मैले।
हजुर।
अन्त्यमा गुरुदेव दिव्यपुरी टिभीलाई के भनिदिन चाहनुहुन्छ?
अब राजनमणिजीले भक्ति लाइनमा आएर यसरी सोधी खोजी गर्दै दर्शक वृन्दमा, श्रोता वृन्दमा यस्तै प्रसङ्गहरू बटुल्दै बाँड्दै गर्नुभएको छ। सबैले यसलाई गहन चिन्तन मनन गरेर यो भक्ति रसको रसास्वादन गर्दै जीवनलाई अगाडि बढाउन कोसिस गर्नुहोला अनि जीवनलाई सधैँ आनन्दमय बनाउनुहोला। यसैमा हाम्रो जीवनको सार्थकता छ। मेरो भन्नु यति नै छ।
हस् गुरुदेव।
ओम।
ओ।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।